बिजोग बनाएको छ, बिजोग। तर खोला जाउँ न एकछिन, त्यो पुल हेर्नु पर्यो। गाउँपालिका भवन कहाँ छ? यो पुल है कहाँ? पुरै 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 हेर्दै यो भएको छ। यहाँ पहिला के थियो? चौर थियो है, खेतहरू थियो। यो मान्छे को मरेको? कहाँको मान्छे मरेको?
यो सिजा गाउँपालिका हो। यतिखेर हामी सिजा गाउँपालिकाको कार्यालयमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ सिजा गाउँपालिकाको कार्यालयको अगाडिबाट यसरी बाढीले प्रवेश गरेको छ। कार्यालय ठुलो क्षति हुनबाट बचेको छ, तर अगाडिको कम्पाउन्ड भने पानीले यसरी पुरै बगाएको अवस्था छ।
पूर्णप्रसाद धिताल, सिजा गाउँपालिकाको अध्यक्ष। सिजा गाउँपालिकामा यस्तो अहिलेको 100 वर्ष पहिले पनि यस्तो क्षति र यस्तो नोक्सान भएको थिएन। यसपालि यो इतिहासमा नयाँ हो। जीवित कसैले पनि यति ठुलो बाढी आएको र यति ठुलो वर्षा भएको सुनाउँदै हुन्न यो हाम्रो गाउँपालिकामा। समग्र सिजा क्षेत्रमै यो समस्या छ। तर पनि यो अहिलेको वर्षाले 19 गतेबाट 25 गतेसम्म कन्टिन्यू यो वर्षा भयो। यो वर्षाले आजसम्म 157वटा घर पूर्ण रूपमा क्षति भएका छन्, 300वटा घर आंशिक रूपमा क्षति भएका छन्, 30वटा चौपाया मरेका छन्। त्यस पछाडि गएर एकजना मानिसले चाहिँ घाइते भएर उपचारार्थ हुनुहुन्छ हस्पिटलमा। सम्पूर्ण विद्युतीय प्रणाली जति छन् सबै छेदविच्छेद भएका छन्। खानेपानी सबै अवरुद्ध भएका छन्। खानेपानीको टोटल गाउँको सिस्टमहरू अवरुद्ध भएको छ। सम्पूर्ण बाटोहरू 10 किलोमिटर राजमार्ग बाटो र 10 किलोमिटर चाहिँ यो गाउँपालिका हिमा नदीदेखि पूर्वी क्षेत्रको यो बाटो यो सबै अवरुद्ध भएको छ। राजमार्ग त हामीले निकै प्रयास गरेर खोल्यौँ, तर यो यतापट्टिको बाटो खोल्न बाँकी नै छ। सबै यो खेतीयोग्य झन् 800 रोपनीभन्दा बढी खेतीयोग्य भूमि पनि नष्ट भएको छ। अनि सिमिर, स्याउ, आलु लगायतका फलफुल र तरकारी बालीहरू, दलहन बालीहरू सबै छेदविच्छेद भएको छ, यो सबै नष्ट भएको छ। त्यस कारणले यो यसपालिको चाहिँ यो जुन बाढी छ यसले हामीलाई आवागमनमा पनि यसले निकै नोक्सान पुर्यायो, खाद्यान्नमा नोक्सान पुर्यायो। अब त खानेपानी पनि दूषित हुन्छ कि भन्ने त्यो पनि चिन्ता छ। र अर्को कुरा के भने विद्यालयहरूमा पनि 15वटा विद्यालयमा यसले बाढी पसेर नोक्सान गरेको छ। अनि विद्यार्थीहरू चाहिँ को पढाइ एकदम अवरुद्ध भएको छ। अहिले मानिसहरू विभिन्न विद्यालयमा मानिसहरू चाहिँ आश्रय लिएर बसिरहेका छन्। अब ती मान्छेलाई कहाँ व्यवस्थापन गर्ने र अनि विद्यालय सुचारू गर्ने यो दिनभरि चिन्ता विषय बन्यो। आज कार्यपालिका मिटिङ भएको थियो। यति हुँदाहुँदै पनि हामीले सम्बन्धित अब विभिन्न क्षति भएका जुन घर छन् ती घरलाई गाउँ कार्यपालिका मिटिङले तत्काल हामीले निर्णय गरेका छौँ। केही नभए नि कमसेकम उहाँहरूलाई उठीबास भएका जनतालाई यो प्लान नेपालले 100वटा पाल दिएको छ, अनि अर्को प्रदेश सरकारले 25वटा पाल दिएको छ। ती पालसहित वितरण गरेका छौँ, एक एकवटा पाल अनि कम्बल वितरण गरेका छौँ। र हामीले गाउँपालिकाले 5 जनासम्म परिवार छ भने एक बोरा चामल, 2 पोका नुन, सरी 2 पोका तेल, 1 पोका नुन, 10 जना परिवार अथवा त्योभन्दा बढी छन् भने 2 बोरा चामल, 2 पोका 4 पोका तेल र 2 पोका नुन यसरी उपलब्ध गरेर तत्काल राहत हामीले वितरण गरेका छौँ। यो त राहत त के भने जनतालाई भर्खर चाहिँ कसरी बाँड्ने सक्ने त्यो अवस्था छ। र आज हामीले निर्णय गरेर प्रणाली प्रदेश सरकार, नेपाल सरकार र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग हामी तत्काल राहत उपलब्ध गराइदिन अनुरोध गरेका छौँ। गाउँपालिकाको जति रकम छ हामीले त्यो गर्न सक्छौँ, त्योभन्दा बढी हामीसँग छैन।
अहिले यो अवस्था भइरहँदाखेरि हामीले गाउँपालिकाको कार्यालय अगाडि छौँ। गाउँपालिकाको कार्यालयमा पनि यसरी बाढी पसेको छ, हामी यो देख्न सक्छौँ। गाउँपालिकाको कार्यालय पनि एक किसिमको जोखिमको अवस्थामा रहेको यो पनि हामीले अवलोकन गर्न पाउँछौँ।
एकदमै
गाउँपालिका कार्यालयले चाहिँ यहाँका जनतालाई भनौँ न घाउमा मलम लगाउनुको लागि कतिको सहज भइराखेको छ, हजुरलाई कतिको चुनौतीपूर्ण छ अहिले?
हामीलाई निकै चुनौतीपूर्ण छ, तर जनता नै हाम्रो भगवान हुन्। तिनी जनताको सेवाको लागि हामी गाउँपालिकामा आएका छौँ। यस कारण हाम्रो जति स्रोत साधन छ जनताका हामी अर्पण गर्छौँ। त्यस कारणले बाटो खोल्ने निर्णय आज हाम्रो भएको छ, विद्यालय सुचारू गर्ने निर्णय पनि भएको छ, खानेपानी अवरुद्धलाई यिनलाई सुचारू गर्ने र हाम्रो जति स्रोत छ हामी तुरन्त लगाउने कुरा भएको छ। आपतकालीन जे जति सेवा सुविधा हुन्छन् हामी सबै यसलाई लगाउने निर्णय भएको छ। तर हाम्रो स्रोत सीमित छ, हाम्रा आवश्यकता र हाम्रा समस्या असीमित छन्। त्यस कारणले हामीले विभिन्न दात्री निकाय र विभिन्न हाम्रो नेपाल सरकार, प्रदेश सरकार सबैसँग आग्रह र अनुरोध गरेका छौँ। र यस केही रेस्पोन्स पनि भएको छ। हेलिकप्टर आएको छ, जिल्ला सुरक्षा समिति, जिल्ला यो के अरे विपद व्यवस्थापन समिति मिटिङ बसेको छ र सिजा क्षेत्रका तिनटै गाउँपालिका र अरू जिल्लाका अरू विभिन्न वडाहरूलाई यो सङ्कट ग्रस्त क्षेत्र घोषणा पनि नेपाल सरकार गरेको छ। सरकारले घोषणा गर्यो र त्यसको व्यवस्था त्यो ध्यान पनि सरकार आकर्षण भएको छ।
प्रदेश सरकार र केन्द्र सरकारले कतिको पहल चालेको छ? सरकारलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
एकदमै ढिलो भएको छ, एकदमै ढिलो भएको छ, पहल एकदम कम।
स्थानीय सरकारको
एउटा हेलिकप्टर आएर आवाज सुनियो, अलिकति कम्मल र पाल दियो, त्यही एउटा कुरा हो। त्योभन्दा बढी सरकार र प्रदेश सरकार र केन्द्र सरकारबाट भएको छैन,
किनकि हामीले यो हेऱ्यौँ क्षति ठुलो भएको रहेछ, यो स्थानीय सरकारले धान्न सक्दैन होइन।
सक्दैन।
तपाईँले प्रदेश सरकार र केन्द्र सरकारलाई कसरी आह्वान गर्नुभएको छ? के छ पहल, के पहल चाल्दै हुनुहुन्छ?
हामीले लिखित निर्णय पनि पेश गरेका छौँ सरकारलाई। हामी लगातार 4 दिन निरन्तर हामी जिल्लामा विपद व्यवस्थापन समिति मिटिङ बस्यो। मिटिङ गरेका सदस्यको नाताले पनि हामी निरन्तर सरकारसँग भन्यौँ, लिखित निर्णय पनि हामीले पेश गरेका छौँ। हामीले हाम्रो क्षतिको विवरण पनि समयमा उपलब्ध गराइदिएका छौँ। अनि हामीले यदि हामीसँग सम्पर्क गर्नु आउनुहोस् भनेका छौँ, सम्पर्क गर्न खोज्दाखेरि कतिपय मन्त्रीहरूको चाहिँ फोन सम्पर्क हुँदैन। अर्थ मन्त्रालयमा सम्पर्क भएको छ, उहाँले चाहिँ के अरे आश्वासन हामीलाई प्राप्त भएको छ। गृह मन्त्रालयमा हाम्रो टोली नै गएको छ है। अब त्यस कारणले हाम्रो यो पहल निरन्तर भइरहेछ। हामीले फोन लागेसम्म र हाम्रो मान्छेहरूलाई पनि काठमाडौँ पठाएर गरेर अहिले धेरै मानिसहरूले जानकारी गराए अनुसार हामीलाई यो नदीमा लागेको जुन पुल छ, यो पुल पनि निकै साँघुरो भयो, त्यस कारण पानी बढी भयो भन्ने भयो।
अलिकति
अनि माथि त्यो खोलामा लागेको पुल छ, त्यो पुलमा पनि एकदम साँघुरो भयो, त्यसबाट अन्य काठ कसिङ्गर आएर थुप्रिएपछि पानीले जाने बाटो पाएन, अनि बाटो अर्को फुटालेर नयाँ बाटोमा आएको भन्ने हामीले जानकारी भयो। र अरू सबै ठाउँमा त निकै गल्यो, माटो गल्यो र जमिन चाहिँ भासियो। अब यसरी चाहिँ जाँदाखेरि धनजनको धन त अब प्रशस्तै भयो, जन भने एकजना मान्छे बिरामी हुनुहुन्छ, तर अब बाँकी बचेका जनताले कसरी बचाउने, यो चाहिँ पीडा हामीमा छ।
अब यहाँका यो भिडियो तमाम सिजावासीले पनि हेर्दै हुनुहुन्छ होला, केन्द्र सरकार प्रदेश सरकारले पनि हेर्दै हुनुहुन्छ होला। स्थानीय बासिन्दासँगै केन्द्र सरकार र प्रदेश सरकारलाई यहाँको आह्वान कस्तो रहन्छ, के भन्नुहुन्छ?
केन्द्र सरकारलाई हामी भन्छौँ, हामी भनेको खालि एउटा राज्यका नागरिक हौँ, राज्यले हामीमाथि शासन मात्र गर्ने होइन, सेवा पनि गर्ने हो। यदि हामी साँच्चै नागरिक हौँ, हाम्रो चाहिँ पीडामा सरकारले पनि त्यो पीडा यदि महसुस गर्छ भने तत्काल हामीलाई अहिलेलाई सारा यो खाद्यान्न बाली नष्ट भएको छ, तत्काल यहाँका मान्छेलाई घाँसको आवश्यकता छ र बाँसको आवश्यकता छ। यो दुईटा कुरा तत्काल सरकारले उपलब्ध गराओस् र अन्य हाम्रा जुन विकास निर्माण अवरुद्ध भएको छन् यसमा पनि थप बजेट हामी भन्छौँ, गाउँपालिकामा दिएको बजेट भनेको थप बजेट उसले चाहिँ हामीलाई दियोस्। र म त भन्छु यो पुनर्स्थापनाको लागि कमसेकम 1 अर्ब रुपियाँ तत्काल अहिले भयो भने सिजा गाउँपालिकाले अलिकति राहत महसुस गर्ने अवस्था छ। यो कुरा कमसेकम तपाईँको यो मिडिया मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रीहरूसँग यो कुरा पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँका नागरिकलाई चाहिँ के भन्नुहुन्छ? नागरिक एकदमै
दाजुभाइ दिदीबहिनीहरूलाई गाउँपालिका छ, सरकार छ, हामी हाम्रो स्रोतले भ्याएसम्म जनतालाई भोका मर्न दिने छैनौँ, जनतालाई प्यासा हुन दिने छैनौँ, जनतालाई चाहिँ रोगले मर्न दिने छैनौँ। सकेसम्म हामी सारा चाहिँ सेवा गर्नेछौँ। बरु भएको बजेट जो विकास बजेट छ यसलाई रकमान्तर गरेर पनि जनता बचाउनु पर्ने छ भने बरु विकास अर्कोचोटि गरौँला, अहिले हामी सबै जनताको सेवामा लाग्नेछौँ। म यही आह्वान गर्न चाहन्छु।
समय दिनुभयो, यहाँलाई धन्यवाद दिनु।
धेरै धेरै धन्यवाद।